मलाई बालेन प्रधानमन्त्री हुने कहीँबाट देखाइदिनुहोस् के। नुन बालेन र बालेनको शुभचिन्तकहरूले विधान परिवर्तन गरेर बालेनलाई प्रधानमन्त्री बनाउँछन्।
बालेन प्रधानमन्त्री कुनै हालतमा बन्दैन। बालेन प्रधानमन्त्री बन्दैन र किन बन्दैन? अहिले सञ्जालमा यही विषय चर्चा भइरहेको छ। आज हामी यही विषयलाई प्रश्न पार्ने कोसिस गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। पार्टी अध्यक्ष नै संसदीय दलको नेता र संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्थाले अबको प्रधानमन्त्री बालेन हुँदैन भन्ने भनाई संविधान, राजनीति र सम्भावनाको विश्लेषण। नेपालको राजनीतिमा पछिल्ला केही दिन यता एउटा बहस निरन्तर उठ्दै आइरहेको छ। पार्टी अध्यक्ष नै संसदीय दलको नेता र संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्थाले अब स्वतन्त्र वा पार्टी अध्यक्ष नभएका व्यक्ति प्रधानमन्त्री बन्न सक्दैनन्। यही बहससँग जोडेर काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह उर्फ बालेनको नाम बारम्बार चर्चामा आइरहेको छ, जसले गर्दा बालेन पार्टी अध्यक्ष होइनन्, संसदीय दलको नेता पनि होइनन्, त्यसैले अबको प्रधानमन्त्री बालेन हुँदैनन् भन्ने भनाई राजनीति वृत्तमा सुनिन थालेका छन्। यो भनाइ कति संविधान सम्मत छ, कति व्यावहारिक छ र यसले नेपालको संसदीय लोकतन्त्रलाई कहाँ पुर्याइरहेको छ? यस समाचार विश्लेषणमा यस्तै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरिएको छ। बहसको पृष्ठभूमि बालेन र वैकल्पिक राजनीतिप्रति आकर्षण। बालेन शाह स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएपछि नेपाली राजनीतिमा नयाँ सम्भावनाको प्रतीकका रूपमा उदाए। परम्परागत पार्टी संरचना बाहिर रहेर लोकप्रिय जनसमर्थन हासिल गरेका कारण कतिपयले उनलाई भविष्यको राष्ट्रिय नेतृत्व, यहाँसम्म कि प्रधानमन्त्रीका रूपमा पनि हेर्न थाले। तर यही सन्दर्भमा स्थापित दलका नेताहरू तथा केही विश्लेषकहरूले तर्क गर्न थालेका छन्, नेपालको वर्तमान राजनीति अभ्यासमा पार्टी अध्यक्ष नभएको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन।
मलाई बालेन प्रधानमन्त्री हुने कहीँबाट देखाइदिनुहोस् के। नुन बालेन र बालेनको शुभचिन्तकहरूले विधान परिवर्तन गरेर बालेनलाई प्रधानमन्त्री बनाउँछन्। यति झुटमुट बोल्दिने। संसदीय दलको नेता पार्टीले निर्धारण गर्छ, तर संसदीय दलको नेता भन्दा पार्टीबाट बाहिरको मान्छे प्रधानमन्त्री हुन पाउँदैन, संवैधानिक व्यवस्था हो। विधानमा गएर हेर्नुहोस्, अध्यक्ष नै संसदीय दलको नेता, संसदीय दलको नेता मात्र प्रधानमन्त्री।
यसै तर्कलाई संक्षेपमा यसरी व्यक्त गर्न सकिन्छ, जस्तै अध्यक्ष नै संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ। तर बालेन पार्टी अध्यक्ष होइनन्, त्यसैले अबको प्रधानमन्त्री बालेन हुँदैनन्। यो भनाइ भावनात्मक मात्र होइन, संविधान र व्यवहार दुवैसँग जोडिएको छ। संविधानले प्रधानमन्त्री कसरी तोक्छ? नेपालको संविधान 2072ले प्रधानमन्त्री नियुक्ति सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ। संविधानको धारा 76 प्रधानमन्त्री नियुक्तिको मूल धारा हो। धारा 76(1) अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ। यही उपधाराले संसदीय दलको नेता प्रधानमन्त्री बन्ने संवैधानिक आधार प्रदान गर्दछ। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने संविधानले पार्टी अध्यक्ष शब्द प्रयोग गरेको छैन, संसदीय दलको नेता मात्र भनेको छ, जसले गर्दा धारा 76(2) अनुसार कुनै दलले स्पष्ट बहुमत प्राप्त नगरेको अवस्थामा दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने सांसदलाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था गरिएको छ। धारा 76(3)(5) अनुसार विश्वासको मत गुमेपछि वा वैकल्पिक सरकार गठनको प्रक्रिया पनि यही धारामा उल्लेख गरिएको छ। संविधानको कुनै पनि धारामा पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुपर्छ भन्ने स्पष्ट व्यवस्था छैन, तर व्यवहारमा संसदीय दलको नेता प्राय पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुने गरेका छन्। अब संसदीय दलको नेता कसरी बन्छ भन्ने बारे थोरै कुरा गरौँ। संसदीय दलको नेता चयनको विषय संविधानभन्दा बढी दलको विधान र राजनीतिक अभ्याससँग सम्बन्धित छ। संविधानको धारा 269ले राजनीतिक दल सम्बन्धी व्यवस्था गरेको छ, जसमा धारा 269(4) अनुसार राजनीतिक दलको सङ्गठन लोकतान्त्रिक हुनुपर्नेछ। यसको अर्थ दलभित्र नेतृत्व चयन लोकतान्त्रिक प्रक्रियाबाट हुनुपर्ने हो। संसदीय दलको नेता पनि दलभित्रकै प्रक्रिया अनुसार चयन गरिनुपर्छ। तर व्यवहारमा अधिकांश ठूला दलमा पार्टी अध्यक्ष नै संसदीय दलको नेता बन्ने प्रचलन स्थापित भइरहेको छ।
यसरी संविधानले रोक नलगाए तापनि राजनीतिक अभ्यासले अध्यक्ष संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने समीकरण बनाएको छ, जसअनुरूप अध्यक्ष नै संसदीय दलको नेता बन्दै आएका छन्। यसका केही मुख्य कारणहरू पनि छन्, जस्तै शक्ति केन्द्रीकरणको संस्कार। नेपाली राजनीतिमा नेतृत्व व्यक्ति केन्द्रित छ। पार्टी अध्यक्षलाई नै सबैभन्दा शक्तिशाली बनाउने परम्परा लामो समयदेखि चल्दै आएको छ। दलभित्र कमजोर आन्तरिक लोकतन्त्र। विधानमा निर्वाचनको व्यवस्था भए तापनि व्यवहारमा अध्यक्षको विकल्प खडा हुन कठिन छ। सरकार र पार्टीबीच द्वन्द्व टार्ने चाहना, अध्यक्ष र प्रधानमन्त्री फरक हुँदा शक्ति सङ्घर्ष बढ्ने अनुभव विगतमा भएकाले अध्यक्ष नै प्रधानमन्त्री बन्ने चलन रहिआएको छ। अबको प्रधानमन्त्री बालेन हुँदैन भन्ने भनाइको अर्थ शाब्दिक भन्दा बढी राजनीतिक यथार्थको टिप्पणी हो। यसको आशय बालेन कुनै राजनीतिक दलका अध्यक्ष होइनन्। उनी संसदीय दलको निर्वाचन जितेर गएको प्रतिनिधि सभा सदस्य पनि छैनन्। संसदीय दलको नेता बन्न उनीसँग दल र संसद दुवै चाहिन्छ। वर्तमान राजनीति अभ्यासमा दलको अध्यक्ष नभएसम्म संसदीय दलको नेता बन्ने सम्भावना न्यून छ। त्यसैले अहिलेको संरचनामा बालेन जस्ता पार्टी अध्यक्ष नभएका व्यक्तिका लागि प्रधानमन्त्री बन्ने बाटो लगभग बन्द जस्तै देखिन्छ। अब हेरौँ, के संविधानले बालेनलाई रोक्छ? संविधानले प्रत्यक्ष रूपमा बालेनलाई प्रधानमन्त्री बन्न कुनै हालतमा रोक्दैन। सैद्धान्तिक रूपमा उनी प्रतिनिधि सभा सदस्य निर्वाचित हुन सक्छन्, संसदीय दलको नेता बन्न सक्छन्, बहुमत वा समर्थन जुटाए प्रधानमन्त्री पनि नियुक्ति हुन सक्छन्। तर व्यावहारिक राजनीतिमा यी सबै चरण पार गर्न दल संरचना अनिवार्य जस्तै बनेको छ। यही कारण संविधानले होइन, अभ्यासले बालेनलाई रोक्न सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। प्रधानमन्त्री पदको सीमितता र अध्यक्ष केन्द्रित राजनीतिक, जब पार्टी अध्यक्ष नै संसदीय दलको नेता र प्रधानमन्त्री हुन्छन्। प्रधानमन्त्री पद स्वतन्त्र संवैधानिक संस्था होइन, पार्टी नेतृत्वको विस्तार जस्तो बन्न जान्छ, जसले संसदको भूमिका कमजोर बनाउँछ र वैकल्पिक नेतृत्व उदाउने सम्भावना घटाउँछ। यही सन्दर्भमा नेपालमा अब पार्टी अध्यक्ष नभएको व्यक्ति प्रधानमन्त्री हुँदैन, केवल पार्टी अध्यक्ष प्रधानमन्त्रीको कुर्सीमा बस्छ भन्ने आलोचना पनि जोडिन्छ। बालेनको उदाहरण त्यसैको प्रतीक बनेको छ। अत अध्यक्ष नै संसदीय दलको नेता र संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था संविधानको धारा 76 र धारा 269 को व्याख्या साथै अभ्यासबाट विकसित भएको हो। स्पष्ट संवैधानिक बाध्यताबाट होइन, तर यही अभ्यासले पार्टी बाहिरका स्वतन्त्र वा वैकल्पिक नेतृत्वका लागि प्रधानमन्त्री बन्ने बाटो साँघुरो बनाएको यथार्थ रहेको छ, जसले गर्दा अबको प्रधानमन्त्री बालेन हुँदैन भन्ने भनाइ संविधानको अक्षर होइन, नेपालको राजनीति संरचनाको प्रतिबिम्ब हो। यदि यही अभ्यास निरन्तर रह्यो भने बालेन मात्र होइन, भविष्यमा उदाउने कुनै पनि गैर अध्यक्ष, गैर पार्टी नेता प्रधानमन्त्री बन्न कठिन हुनेछ। अन्तत प्रश्न बालेन प्रधानमन्त्री बन्छ कि बन्दैनन् भन्ने होइन, नेपालमा प्रधानमन्त्री पद संस्थागत रहन्छ कि पार्टी अध्यक्षको उपपदमा सीमित हुन्छ भन्ने हो। यही प्रश्नले नेपाली लोकतन्त्रको भविष्य निर्धारण गर्नेछ।